आदरणीय दर्शकवृन्द नमस्ते, म सन्दीप पाण्डे। दक्षिण कोरियामा अहिले एनआरएन दक्षिण कोरियाको पाँचौं महाधिवेशनको चटारो निकै छाइरहेको छ। दक्षिण कोरिया अहिले महाधिवेशनको चटारोयुक्त मेलामा परिणत हुन थालिसकेको छ। यस सँगसँगै यहाँ विभिन्न पदको लागि उम्मेदवारी दिनेको सङ्ख्या बढिरहेको छ। त्यसमध्येको उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएकी एक समाजसेवी तथा जुझारू महिला जुनु गुरुङ आजको कार्यक्रममा मैले उहाँलाई अतिथिको रूपमा निम्ताएको छु। जुनु गुरुङको कुरा गर्दा उहाँ 2007 सालमा बिजनेस भिसामा दक्षिण कोरिया आउनुभएको थियो। उहाँको अति नै मिलनसार र समाजसेवी र विशेष गरेर दुःख पाएका व्यक्तिहरूप्रति निस्वार्थ समाजसेवाको भावनाले यहाँका 30,000 नेपाली बीच उहाँ निकै चर्चित र सबैको आँखामा बस्न सफल हुनुभएको छ। समाजसेवकी प्रतिमूर्ति जुनु गुरुङलाई आजको कार्यक्रममा रहेर एनआरएन दक्षिण कोरियाको उपाध्यक्ष पदमा उम्मेदवारी दिनुको कारण के हो र उहाँप्रति जिम्मेवारी र जवाबदेहिता के के हुनेछन् भन्ने विषयमा कुराकानी गर्न गइरहेको छु। स्वागत गर्न चाहन्छु आजकी मेरी विशेष अतिथि जुनु गुरुङज्यू। जुनुजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सन्दीपजी।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
निकै व्यस्त हुनुहुन्छ होला है?
अलिअलि बिजी छु। हजुर।
एनआरएनको दक्षिण कोरियाको उपाध्यक्ष पदको लागि उम्मेदवारी दिनुभएको छ।
हजुर।
दौडधुप निकै नै छ अहिले।
खासै दौडधुप भनेर दौडधुप पनि छैन है, अब गरे छैन भन्न पनि मिल्दैन। जस आफ्नो तरिकाले चाहिँ तयारी हुँदैछ।
तपाईँ एक त समाजसेवामा यो उम्मेदवारी नदिँदै पनि अलिकति बढी सक्रिय भएको मान्छे, तर यो उम्मेदवारी दिएपछि तपाईँका शुभचिन्तक अथवा यहाँका नेपालीहरूबाट कस्तो खालको सपोर्ट पाउनु भएको छ तपाईँले?
हजुर। वास्तवमा भन्नुपर्दाखेरि मेरो उम्मेदवार दिएपछि धेरै जसोले चाहिँ पोजिटिभै सपोर्ट भइराखेको मैले महसुस गरिराखेको छु। प्रायःले चाहिँ ल तपाईँ एउटा समाजसेवी हो, सामाजिक मान्छे हो, तपाईँ जस्तो मान्छे चाहिँ आउनुपर्छ, एनआरएनमा तपाईँको खाँचो छ भनेर नै मलाई धेरैले फोन मार्फत अथवा भेटेर नै भन्ने गरेको चाहिँ पाइएको छ।
मेरा सबै दर्शकहरू विज्ञ हुनुहुन्छ भन्ने छैन, तर ती दर्शकहरूलाई पनि मैले बुझाउनु पर्ने हुन्छ।
हजुर। हजुर।
खासमा एनआरएन भनेको चाहिँ के हो?
एनआरएन भनेको चाहिँ विदेशमा रहेका नेपालीहरूको एउटा गैर आवासीय नेपालीहरूको एउटा साझा संस्था हो।
साझा संस्था हो, ठिक छ।
हजुर।
एनआरएन विभिन्न मुलुकहरूमा जहाँ नेपालीहरू छन् प्रत्येक मुलुकहरूमा गैर आवासीय संस्था रहेको छ र यहाँ पनि दक्षिण कोरियामा पनि एनआरएन स्थापना भएको छ, त्यो सबैले थाहा भएको कुरा हो।
हजुर। हजुर।
एनआरएनले खास के गर्छ भनेर सन्दीपले जुनुलाई सोध्यो भने जुनुले के जवाब दिन्छ?
एनआरएन भनेको चाहिँ अब एउटा विदेशमा भएको नेपाली सम्पूर्ण नेपालीहरूको यो साझा संस्थाको रूपमा म मूल्याङ्कन गर्छु होइन। यसले चाहिँ जुन पनि काम गर्न आउने नेपालीहरूदेखि लिएर विभिन्न भिसामा आएको जुन बसिरहेको यहाँ बसेको सम्पूर्ण नेपालीहरूलाई चाहिँ जुन 2 वर्ष अथवा कटिसकेकोलाई चाहिँ प्रतिनिधि गर्छ, उहाँहरू सबै एनआरएन हुन्। उहाँहरूले चाहिँ चाहिएको खण्डमा एनआरएनमा सक्रिय भएर काम गर्न सक्नुहुन्छ र एनआरएनले चाहिँ सम्पूर्ण यहाँ भएको संस्थाहरूसँग हातेमालो गरेर चाहिँ काम गर्दै आएको मैले सम्झेको छु।
तपाईँ एनआरएनमा नआउँदा विभिन्न सङ्घ संस्थामा हुनुहुन्थ्यो र दक्षिण कोरियामा जुनुले समाजसेवा गरेका कुराहरू पहिला नैदेखि चर्चामा आएका कुरा पनि हुन् र त्यो राम्रो काम गर्ने मान्छेलाई सबैले चर्चा गर्नु स्वाभाविक पनि हो।
एकदम।
तर एनआरएनको उपाध्यक्षमा उठ्न तपाईँलाई खास किन मन लाग्यो र किन जागृत हुनुभयो?
खास त म पहिलादेखि नै अब महिलाहरू वुमेन फर वुमेनमा रहेर धेरै पसिना बगाएँ। त्यहाँ अध्यक्ष भएर पनि उपाध्यक्षदेखि एउटा अध्यक्षको सम्म काम गर्न पाउँदाखेरि मैले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेँ र कि यहाँ तुङरिमुनको बिचमा बसेर पनि होला मैले धेरै जसो समस्याहरू चाहिँ म कहाँ आउँथे, धेरै जसो चाहिँ महिलाहरूको आउँथ्यो कि महिलाहरूको एउटा संस्थामा काम गरेर पनि होला होइन। अनि पुरुषहरूको पनि अधिकांश समस्याहरू मनिर आउँथे। मैले सकेको र हाम्रो संस्थाले सकेको चाहिँ एकदमै सहज तरिकाले मैले चाहिँ एउटा दिल खोलेर नै सहयोग गर्दै आएको अवस्था हो। ताकि अब कतिपय चाहिँ म संस्थागत सहयोग गरेँ भने कतिपय चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा नै मैले सहयोग गर्दै आएको छु। ताकि कृषिमा आएको भाइ बहिनीहरू भनौँ, अधिकांश दिदीबहिनीहरू चाहिँ कति पीडित भएर आएको हुन्थ्यो कि कति दिदीबहिनीहरू चाहिँ यस्तो उदाहरणसम्म छ कि उहाँहरू टमाटरमा काम गरेको हुन्थ्यो। एउटा उदाहरण छ मसँग 3 जना। त्यस्तो त्यो बहिनीहरू चाहिँ साउले, आफ्नै साउले चाहिँ रेप गर्न खोजेको होइन। त्यस्तो रेप केसमा चाहिँ उनीहरू साउको हात टोकेर चाहिँ उम्किन सफल भई राति 11 बजे चाहिँ मेरोमा आएको अवस्था छ होइन। त्यो बेलामा चाहिँ म सुतिसकेको अवस्थामा पनि म आएर उहाँहरूले चाहिँ मैले एउटा सेल्टरमा चाहिँ सुरक्षित राखेर पछि काम खोजेर चाहिँ पठाएको पनि छु होइन। यस्तो केसहरू धेरै छन्, तर अहिले यो थोरै समयमा मैले धेरै भनेर पनि म सक्दैन होइन। अनि अर्को एउटा महत्त्वपूर्ण मैले बिर्सिन नहुने केस कस्तो छ भने कोरियनसँग बिहा गरेर आएको महिला चाहिँ जुन कोरियनले बिहा गरेर आइसकेपछि 3 दिनमा मोटेलमा ल्याएर छोडिदिएर कोरियन भाग्यो। त्यो पछि कता कता कोरियनको मेरो कन्ट्याक्ट नम्बर भइसकेपछि मेरोमा आएर उहाँ म मर्छु अब यति भएपछि म बाँच्दिनँ भनेर उहाँ चाहिँ एउटा हारेस खाएर आएको महिलालाई चाहिँ मैले परामर्श दिएर सहयोग गरेर चाहिँ ऊ अहिले चाहिँ एकदम राम्रोसँग पैसा कमाएर एउटा खुसियाली जीवन बिताइराखेको छ।
जुन चाहिँ मैले तपाईँलाई बिचमै कुरा राखेँ,
हजुर
यस्ता महिलाहरू जुन कोरियन नागरिकहरूसँग विवाह गरेर जुन एउटा खुसीको लागि र धन उपार्जन गर्नको लागि भनेर दक्षिण कोरिया आउँछन्, आजकलका दिनहरूमा ती महिलाहरूको सङ्ख्या वृद्धि छ या तुलनात्मक रूपमा कम छ पहिलाभन्दा?
हजुर, पहिला बिचमा चाहिँ एकदमै बढेको थियो। यस्तै किसिमको समस्याहरू धेरै आइसकेपछि हामीले चाहिँ विभिन्न नेपालबाट आउने के अरे सरकारी तहको मान्छेहरूसँग होइन, जुन एम्बेसीसँग विभिन्न किसिमको उच्च स्तरको मान्छेहरूसँग न्युज मार्फत धेरै यस्तो कुराहरूलाई चाहिँ हामी फैलायौँ। न्युज मार्फत दिए, विभिन्न किसिमको फेसबुकबाट दियो। गर्दाखेरि यो त्यो कुराले हो कि जस्तो लाग्छ मलाई। अहिले चाहिँ केही कम भएको हो कि जस्तो फिलिङ भइरहेछ, तर आउने क्रम चाहिँ आइरहेछ। त्यो
त्यस्ता महिलाहरू आउँदा खास उनीहरू नागरिकसँगै विवाह गरेर आउँछन् या त्यही अघि मैले भने जस्तै अर्थ उपार्जनको लागि यहाँ नागरिकसँग विवाह गर्ने अनि डिभोर्स गर्ने अनि स्थायी अनुमति पत्रको लागि त्यो महत्त्वाकांक्षाले आउने गर्छन् त्यस्ता खालको महिला?
मैले बुझ्दाखेरि नेपाली महिलाहरू दुई किसिमले बिहा गरेको देखिन्छ होइन। एउटा चाहिँ यहीँ बिहा काम गर्दा गर्दै उनीहरू एउटा एकअर्काले मन पराएर बिहा गरेको देखिन्छ भने उनीहरूको चाहिँ जीवन सफल पनि हुन्छ होइन। र अर्को चाहिँ नेपालबाट जुन केटाले केटी नदेख्नु, केटीले केटा नदेख्नु होइन। एउटा उनीहरूको अवस्था चाहिँ पढे लेखेर पनि बेरोजगार भएको महिलाहरू चाहिँ एउटा कोरियामा गएर 1 लाख कमाउने अथवा केही आर्थिकमा चाहिँ उनीहरू अगाडि भनौँ न आर्थिक रूपमा चाहिँ सम्पन्न बन्नको लागि चाहिँ उनीहरू आएको हुन्छ। र केही समय के अरे यहाँ दलाल मार्फत पैसा तिरेर आइसकेपछि उनीहरू त्यो बुढासँग नबसौँ भन्ने उनीहरूको योजना हुन्छ होइन। विभिन्न कारणले गर्दा त्यो योजना र उनीहरूको यताको कोरियनको र नेपाली महिलाको भिजन योजना नमिलेपछि चाहिँ त्यो झगडा मार्फत अनि अङ्गभङ्ग हुने, लडाइँ हुने, त्यहाँबाट दुर्घटना हुने त्यस्तो खालको धेरै छ। त्यो त्यसरी छ। हजुर
तपाईँलाई म विषय केन्द्रित नै गर्न चाहन्छु। एनआरएन दक्षिण कोरियाको उपाध्यक्षमा तपाईँले उम्मेदवारी दिनुभएको छ एक महिलाको हिसाबले।
हजुर
प्राय महिलाहरू समाजसेवामा त्यति बाहिर निस्केको देखिन्न, तर तपाईँको हातहरू, तपाईँका खुट्टाहरू जहिले पनि समाजसेवाका लागि समर्पित हुने गरेको छ। तपाईँ नेतृत्वमा उपाध्यक्ष पद किन रोज्नुभयो? अध्यक्ष पदमा रहेर पनि त तपाईँले नेतृत्व गर्न सक्नुहुन्थ्यो नि।
हजुर, यो कुरा तपाईँको एकदमै राम्रो क्वेसन हो। मैले चाहिँ अब नेपाली महिलाहरूको साझा संस्थामा काम गरिसकेपछि चाहिँ धेरैजनाले मलाई चाहिँ तपाईँ अध्यक्षमै जानुपर्छ, तपाईँले वुमेन फरको हिजो एउटा दुई चारजनाको वुमेन फरको सानो संस्थालाई तपाईँले एउटा बेस्ट अवार्ड पाउनेसम्म यस्तो दुःख गरेर चाहिँ यहाँसम्म ल्याउनु भयो, धेरै राम्रो बनाएर छाड्नुभयो वुमेन फरलाई। त्यसै अनुसार तपाईँले वुमेन के अरे एनआरएनमा गएर पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ, तपाईँ अध्यक्षमै जानु किन उपाध्यक्षमा जाने भनेर मलाई धेरै जस्तो चिनेको बौद्धिक दाजुभाइ दिदीबहिनीहरू साथीभाइहरूले मलाई चाहिँ भनेको पनि हो। तर मैले जान पनि खोजेको हो, तर पछाडि कुरा के भयो भने एनआरएनको विधान अनुसार चाहिँ यो बाहिरबाट जाँदाखेरि चाहिँ म एनआरएनको कमिटीभित्र नभएकोले गर्दाखेरि अध्यक्षमा चाहिँ जान नमिल्ने हाम्रो एनआरएनको विधान दाजुभाइहरूले चाहिँ सुनाउनु भयो होइन। त्यसै कारणले गर्दाखेरि ठिकै छ, उपाध्यक्षबाट गर्दाखेरि त्यो भित्रको आफूले सबै कुरा पनि सिक्ने मौका पनि पाउँछ, सबै जे कुरा पनि बिस्तारै गर्दा राम्रो हुन्छ, जहाँ बसे पनि समाजसेवा गर्ने हो, पदभन्दा पनि ठुलो काम हो भन्ने मेरो योजनाले मेरो सोचेर चाहिँ उपाध्यक्षमा उम्मेदवार दिएको।
एनआरएन दक्षिण कोरियाको उपाध्यक्षमा उम्मेदवारी दिनुभन्दा अगाडि जुनु विभिन्न सङ्घ संस्थामा देखा परेको छ।
हजुर,
अघि भने जस्तै कृषि क्षेत्रमा आएका लगायत विभिन्न समस्यामा परेका महिलाहरूलाई जुनुले जहिले पनि उद्धार गरेको छ, त्यो दर्शकहरूलाई थाहा भएकै कुरा हो।
एकदम एकदम हजुर
र एउटा भाइटल पोस्ट जुन एनआरएन अथवा गैर आवासीय संस्था, नेपालीहरूको संस्था, त्यो उपाध्यक्षमा यदि जुनु गुरुङले जित्यो भने आम दर्शकहरूले नेपाली श्रमिकहरू जो कोरियामा श्रम गरिरहनु भएको छ उहाँहरूले जुनु गुरुङबाट के अपेक्षा गर्ने?
हजुर। खास भन्नुपर्दाखेरि मेरो जितेपछि चाहिँ मेरो भिजन र योजनाहरू चाहिँ मैले यही भनेर नराखे पनि मेरो कुराहरू कामहरू पहिलाको जति नै यथावत हुनेछ। जुन वुमेन फरमा मैले रात दिन कहिले बिहान कहिले राति कहिले दिउँसो नभनिकन जतिखेर समाजमा जतिखेर मेरो आवश्यकता पर्छ, जतिखेर दुःख पर्छ, जतिखेर समस्या हुन्छ, त्यो बेलामा मैले मेरो काम नभनिकन मैले मेरो बिजनेसलाई छोडेर म समाजमा दौडिने मान्छे हो। र त्यही अनुरूप म यदि एनआरएनको उपाध्यक्षमा म जित्यो भने मैले त्यसरी नै जसरी म अहिले लगातार रूपमा खटिरहेको छु, यति 2-4 महिनाको बिचमा म कुनै पनि पोस्टमा नभएर पनि म त्यो काम म यथावत चलिरहेको छु। प्रत्येक दिन मेरोमा बेरोजगार दाजुभाइ दिदीबहिनीहरू कनेक्सन हुन्छ कि केही न केही समस्या बोकेर आएकै हुन्छ, उहाँहरूलाई मैले म पोस्ट कुनै पनि नभइकन पनि मैले यथावत मैले सकेको सहयोग गरेकै छ। योभन्दा पहिला अब के अरे नेपाल हाउसको परियोजना भयो, त्यसमा पनि म आबद्ध भएकोले गर्दाखेरि 10 लाख ओन सहयोग गरेर आएको छ भने विभिन्न नेपालको बाढी पीडितदेखि लिएर भूकम्पको यो अस्तिको समस्यामा मैले विभिन्न संस्था मार्फत यहाँको ओन 5 लाख रुपियाँ पनि ओन पनि मैले सहयोग गरिसकेको छ भने यस्तो हाम्रो यो कोरियाको विभिन्न सङ्घ संस्थाहरूको हरेक प्रोग्रामलाई चाहिँ मैले ब्यानर स्पोन्सर हरेक ठाउँमा उहाँहरूलाई सहयोग नगरेको सायद संस्था नै कम छैन।
जुन कामको लागि अथवा विभिन्न कार्यक्रमको लागि अतिथि आउनुहुन्छ उहाँहरूलाई जुनु गुरुङले
हजुर हजुर, मैले चाहिँ उहाँहरूलाई सहयोग गरेकै छ, अझै पनि गर्नेछु। र कुनै पनि समस्या परेको बेलामा जुनु गुरुङको फोन नम्बर लिएर तपाईँहरूले मलाई फोन गर्न सक्नुहुन्छ। म हरेक तपाईँहरूको समस्यालाई चाहिँ म समाधान गर्न हर रात दिन नभनी म चाहिँ तयार हुनेछु र भइरहेको पनि छु।
तपाईँको बिचमै कुरा रोकेँ, तपाईँ एउटा व्यवसाय पनि गर्ने मान्छे, समाजसेवाका लागि रात दिन मैले समय दिन्छु भन्नुभएको छ, कसरी म्यानेज गर्नुहुन्छ यो कुराहरू?
हजुर हजुर हजुर। यो कुरा चाहिँ सबभन्दा ठुलो चाहिँ आफ्नो सोच हो, आफ्नो विचार हो। त्यसमा चाहिँ आफूले सोचिसकेपछि समाजसेवी एउटा भइसकेपछि तन मन नै समाजप्रति एउटा झुकाव भइसकेपछि चाहिँ समयलाई चाहिँ मिलाउन सक्दो रहेछ। र आफ्नै व्यवसाय भएकोले गर्दाखेरि मैले त्यसलाई साटोमा राखेर अथवा त्यसलाई टाइम ढिलो चाँडो बनाएर पनि त्यो काम पुरा गर्न मिल्छ। त्यस कारणले मैले चाहिँ हरेक टाइम चाहिँ मैले टाइम दिन सक्छु भनेर भनेको
मेरो दर्शकहरू जसले जुनु गुरुङसँगको अन्तर्वार्ता हेरिरहेको छ, त्यो दर्शकहरूलाई जुनु गुरुङले के अपेक्षा गरेर के भन्छ त्यो दर्शक?
कि म अहिले एनआरएनको उपाध्यक्ष पदमा उम्मेदवार दिन गइरहेको छु। तपाईँहरूले सच्चा समाजसेवा गर्नलाई चाहिँ सामाजिक मान्छेको आवश्यकता पर्दछ। त्यसैले गर्दा म समाजमा दुःख सुख गरेर अहिलेसम्म म यहाँ खट्दै आएको एउटा महिला हो, ताकि कोरियामा धेरै महिलाहरू छन् तर उहाँहरू आफ्नै तरिकाले बस्नुभएको छ। उहाँहरूलाई पनि म यसरी नै सक्रिय हुनु भन्ने अनुरोध गर्दछु। र यसपालिको एनआरएनको 5औं अधिवेशनमा चाहिँ महिलाको एउटा न्यून उपस्थितिले गर्दा म पनि सहभागी हुन पाएको छु। तपाईँले मलाई चिन्नुहोस्, मलाई मूल्याङ्कन गरिदिनुहोस्। म एकदमै सक्रिय भएर काम गर्नेछु र भोट दिनुहोला। नमस्ते।
जुनु गुरुङसँग अन्तर्वार्ता लिएर मैले जुनु गुरुङसँग रिलेटेड केही बुँदाहरू टिपेको छु, त्यसमा सत्य हो भन्ने कुरामा समर्थन गरिदिनु होला अथवा तपाईँको केही विरोधाभास अथवा त्यो कुरामा असहमति छ भने तपाईँले त्यो कुरालाई राख्न सक्नुहुन्छ। आजको अन्तर्वार्तामा जुनु गुरुङसँग रहेर मैले केही बुँदा टिपेको छु, म सरस्वती राख्न चाहन्छु।
हजुर।
जुनु गुरुङ समाजका लागि काम गर्ने एक मितव्ययी नारी महिला हो।
हजुर हो, एकदमै सही कुरा।
जुनु गुरुङले समाजसेवाका लागि व्यक्तिगत समस्या कहिले पनि देखाइन।
हजुर हो, अहिलेसम्म म जति दुःख गरेर हिँडेँ, मैले मेरो काम र मेरो व्यक्तिगत दुःखलाई चाहिँ म पछाडि राखेर समाजको दुःखको लागि चाहिँ म दौडेकै हो।
जुनु गुरुङले एनआरएन दक्षिण कोरियाको अध्यक्ष पदमा उम्मेदवारी दिन चाहन्थ्यो, तर विधानका कारण ऊ उपाध्यक्षमै काम गर्न पछि सहमत भयो।
हजुर हो,
जुनु गुरुङको विचारमा कोरियामा रहेका नेपाली कोरियन नागरिकहरूसँग विवाह गर्ने महिलाहरूको सङ्ख्या पहिलाको तुलनामा अहिले केही कम छ।
केही कम छ।
जुनु गुरुङ जसले कोरियन नागरिकसँग विवाह गरेर आएका महिलाहरू जो जीवनबाट दिक्क भएर आत्महत्याको प्रयाससम्म पुग्न सफल भएका महिलाहरूलाई आज नयाँ जीवन दिन सफल भएको छ।
हजुर हो, एकदमै उदाहरण सहित छ मसँग धेरै त्यस्तो कुराहरू। अघि मैले एउटा उदाहरण भनी पनि सकेँ।
जुनु गुरुङ एनआरएनको उपाध्यक्षमा जित्यो भने उसले समग्र यहाँका महिलाहरू लगायत यहाँका रोजगारीमा आउने हरेक युवा युवतीका समस्याहरू समाधान गर्न जहिले कटिबद्ध भएर लाग्नेछ।
एकदमै म एकदमै सक्रिय भएर लाग्नेछु। तपाईँ दाजुभाइ दिदीबहिनीहरू, समाज एउटा सामाजिक उसमा बाँधिएको छ र एनआरएन एउटा सामाजिक संस्था हो। यसमा सामाजिक मान्छेको नै आवश्यकता पर्दछ। म यहाँ पहिल्यैदेखि नै एउटा वुमेन फर वुमेनमा चाहिँ क्रियाशील रूपमा चाहिँ एकदमै सक्रिय भएर काम गर्दै आएको पनि हो र वुमेन फरमा अध्यक्ष भएर वुमेन फर एउटा सानो संस्थालाई मैले एउटा कोरियाभरिको एउटा राम्रो संस्था बनाएर एउटा बेस्ट अवार्ड पाउनेसँग सफल बनाएर मैले छाडेको हो।
आजको कार्यक्रममा हामी अन्त्य अन्त्यमा आइरहेका छौँ। नेपाली वेब टिभी हेरेर बस्नुभएका तमाम आदरणीय मेरा दर्शकहरूलाई अन्त्यमा जुनु गुरुङले के भन्छ?
नमस्कार। वेब टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र सन्दीप भाइलाई पनि विशेष धन्यवाद कि मेरो दुःख सुखलाई वेब टिभी मार्फत सम्पूर्ण नेपाली दाजुभाइहरू मार्फत पुर्याउने जमर्को गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र अहिलेको अवस्था भन्नुपर्दाखेरि चाहिँ कोरियामा सामाजिक कामको दौडानमा वुमेन फर मार्फत म यहाँसम्म आइपुगेको हुँ। वुमेन फरमा अध्यक्ष भएर एउटा वुमेन फर जस्तो सानो संस्थालाई एउटा स्थापित संस्थाको रूपमा स्थापित गरियो। त्यो स्थापित त्यसो भएको होइन, एउटा धेरै दुःख र पसिना बगाएर रात दिन नभनी खटेर धेरै संस्थाहरूसँग सहकार्य गरेर धेरै दिदीबहिनी दाजुभाइहरूलाई सहयोग गरेर चाहिँ स्थापित भएको हो। त्यसै अनुरूप एनआरएन उपाध्यक्षमा चाहिँ त्यतिकै सक्रिय भएर काम गर्ने जमर्को लिएर उम्मेदवार दिएकी छु। तपाईँहरूले एउटा सामाजिक कामलाई सामाजिक मान्छेको आवश्यकता र स्वतन्त्र व्यक्तिको हिसाबले चाहिँ मलाई भोट दिनुहोला, सहयोग गर्नुहोला र सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।
आजको कार्यक्रममा रहेर म समाजसेवी तथा एनआरएन दक्षिण कोरियाको उपाध्यक्षको उम्मेदवार दिनुभएकी जुनु गुरुङसँग कुराकानी गरेँ। अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथ उपस्थित हुनेछु। तबसम्मको लागि म सन्दीप पाण्डे बिदा चाहन्छु। नमस्ते।